परमेश्वरका अभिप्रायहरूलाई कसरी ख्याल गर्ने भनी मानिसहरू जान्दैनन्। तिनीहरू उहाँका कार्यहरू देख्न सक्दैनन् र तिनीहरू ज्योतिभित्र हिँड्न र ज्योतिबाट चमक प्राप्त गर्न सक्दैनन्। मानिसले परमेश्वरका वचनहरूलाई कुनै बेला मूल्यवान ठाने पनि शैतानका छली युक्तिहरू छर्लङ्ग देख्न सक्दैन। मानिसको कद अति सानो भएकाले ऊ आफ्नो हृदयले चाहे अनुसार गर्न सक्दैन। मानिसले परमेश्वरलाई कहिल्यै निष्कपट रूपमा प्रेम गरेको छैन। जब परमेश्वरले उसलाई उच्च पार्नुहुन्छ, ऊ आफूलाई अयोग्य ठान्छ, तर यसले उसलाई परमेश्वरलाई सन्तुष्ट पार्ने कोसिस गर्ने तुल्याउँदैन। ऊ केवल परमेश्वरले उसलाई दिनुभएको हैसियत हातमा राख्छ र त्यसलाई गहिरिएर हेर्छ। परमेश्वरको प्रेमिलो स्वभावप्रति असंवेदनशील भएर बरु आफ्नो हैसियतका फाइदाहरूमा लिप्त भइरहन्छ। के यो मानिसको कमी होइन र? पहाडहरू सर्दा के तिनले तेरो हैसियतका लागि घुमाउरो बाटो लिन सक्छन्? जब पानी बग्छ तब के मानिसको हैसियत सामु रोकिन सक्छ? के मानिसको हैसियतद्वारा आकाश र पृथ्वी उल्टाइन सक्छन्? परमेश्वरले कुनै बेला मानिसलाई बारम्बार कृपा देखाउनुभयो, तैपनि कसैले पनि यसलाई कदर गरेन र मूल्यवान ठानेन। तिनीहरूले यसलाई केवल कथाका रूपमा सुने वा उपन्यासका रूपमा पढे। के परमेश्वरका वचनहरूले साँच्चै मानिसको हृदयलाई छुँदैनन्? के परमेश्वरका वाणीहरूको साँच्चै कुनै प्रभाव छैन? के कसैले पनि परमेश्वरको अस्तित्वमा विश्वास नगरेको हुन सक्छ? मानिसले आफैलाई प्रेम गर्दैन, बरु परमेश्वरलाई आक्रमण गर्न ऊ शैतानसित एक हुन्छ र परमेश्वरको सेवा गर्न शैतानलाई सम्पत्तिका रूपमा प्रयोग गर्छ। परमेश्वरले शैतानका सबै छली युक्ति छेड्नुहुनेछ, ताकि अब उपरान्त पृथ्वीका मानिसहरू त्यसको बहकाउमा नपरुन् र ताकि त्यसको अस्तित्वका कारण तिनीहरूले परमेश्वरको विरोध नगरुन्।